Hello, welcome back to my channel Sandesh Limbu vlog. त साथी हो, आज चाहिँ म मेरो किचन गार्डनमा छु र यो मेरो किचन गार्डनमा चाहिँ यो एउटा नचिन्ने खालको फ्रुट। अब यसको फ्रुटको नाम पनि के हो, अब रुख चाहिँ यो हो। यो चाहिँ अब ब्रुनाईबाट चाहिँ अब एउटा गिफ्ट स्वरूप आएको फ्रुट हो हुन्छ। यो क्यान्सर निरोधक फ्रुट भन्छ। हेर्दाखेरि कटहर कटहर टाइपको पनि छ र अब यो भित्र दुई चारवटा दाना पनि हुँदो रहेछ। र यो अब के फ्रुट, यसको नाम चाहिँ थाहा भएन। त त्यस्तै गरेर अब यो आज एउटा पाकेर चाहिँ रेडी भएको छ। अब यसलाई फेरि हामी अहिले भित्र गएर काटकुट गरेर हेर्नुपर्नेछ, किन यो मेरो फर्स्ट टाइम। पिछले बार त झरेको थियो, खाँदाखेरि त्यति टेस्ट भएन। त्यसपालि चाहिँ ताजा छ, यसलाई खाएर हेरिन्छ। र त्यसै गरेर त यो अब ग्रेप अङ्गुर पनि फुल्नुको लागि एकदम रेडी भइगएको छ। त्यस्तै उतापट्टि उखु, कागतीहरू सबै लागेको छ। भनेदेखि यहाँ रायोको सागहरू पनि छ। त मेरो किचन गार्डन काफी राम्रो छ। र खास गरेर आज मेरो भिडियो बनाउनुको मकसद चाहिँ यो फ्रुट हो चाहिँ के हो, जसले पनि जान्नुहुन्छ, यसको रुख पनि यही हो। त जसले पनि यसलाई चिन्नुहुन्छ र यसको असली नाम जसलाई थाहा छ भने सेयर गर्नुहोला। त्यस्तै गरेर यहाँ अहिले उखु रेडी छ। अब यहाँ टमाटर पुरानो हुँदै गयो, बोडी पनि छ। अब यतापट्टि अब यो ड्रागन फ्रुटहरू पुरै फुलेर है, यो ड्रागन फ्रुटहरू एकदम चार बोट मात्रै थियो, एकदम रेडी छ। डल्ले खोर्सानी रेडी छ। अर्को यो सानो सानो खोर्सानी पाकेर रेडी छ। त मेरो किचन गार्डनमा दिनमा दुई तिनचोटि मलाई पसेर चाहिँ यो यसो घुम्दाखेरि का प्रफुल्लित हुन्छ, खुसी लाग्छ। केही न केही गरेको छु। यहाँ गर्दा चाहिँ के हुन्छ भने बडी फिटनेस पनि हुने, अनि आफूलाई यस्तो यस्तो फलहरू खानु पाउँदा आनन्द महसुस हुने। अब आँखा तेज गर्नुको लागि हरियो सागहरू पनि छ। उतापट्टि पल्लोपट्टि हाम्रो भेन्डी पनि हुँदैछ। अब बुरी नजरवाले तेरा मुख काला भने जस्तो जुत्ता पनि लगाइदिएको छु म, त्यस्तोतिर पनि विश्वास गर्ने मान्छे हो है। ओके, र आजको यो फ्रुटको नाम सेयर गर्नुहोला। सेवारो, नमस्कार।